मेरो धेरै लामो एजेन्डा छैन। एनआरएन भित्र फुट भएको तपाईहरु सबैलाई थाहा नै छ। एउटा घले गुट भन्छन्, अर्को के गुट भन्छन्, अर्को के गुट भन्छन्, अर्को के गुट भन्छन्। तर ती मध्ये अहिले दिइरहेको दुईटा उम्मेदवार दुईटा पक्षको गुटका मान्छेहरू छन्। एउटा गुटलाई माओवादी लगायत कङ्ग्रेसले सपोर्ट गरेको छ, अर्को गुटलाई कङ्ग्रेस लगायत एमाले सपोर्ट गरेको छ र उनीहरूलाई एक आपसमा एक आपसको अस्तित्वलाई स्वीकार गर्न सक्दैन। एउटा जितेर गएको अवस्थामा विभिन्न बहाना बनाएर अस्तित्व स्वीकार गर्दैन र एनआरएनमा फुट कायमै नै रहन्छ। त्यो दुई गुट लगायत अर्को एउटा गुट पनि छ, उनीहरूले यो अधिवेशन नै बहिष्कार भनेर राखेका छन्। उनीहरूले के भनेको छ, विधान त डेलिगेट्स मिलेन यताउता भन्ने कुरो छ। तर म कुनै गुटमा नलाग्ने भएपछि म जितेर गएको अवस्थामा उहाँहरू सबै मेरै साथमा कानमा कान मिलाएर काम गर्न आउनुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। ती उहाँहरूको एउटा सेल्फ इगो छ, यो मान्छे हुँदै नहुने, त्यो मान्छे हुँदै नहुने, अर्काले यो मान्छे हुँदै नहुने भन्छ। तर मेरो नाममा कहीँ कतै विवाद छैन। त्यही कारणले गर्दा मैले जितेर गएको अवस्थामा तिनै गुटका साथीहरू एकै ठाउँमा कानमा कान मिलाएर काम गर्ने बेलामा अटोमेटिकली नै एनआरएनमा बृहत एकता हुनेछ र एनआरएनको बृहत एकताकै लागि पनि मैले उम्मेदवारी दिएको हुँ। यो नै प्रमुख भनौँ न यसलाई।
भनेको तपाईँ कुनै प्यानल छैन, सिङ्गल प्रेसिडेन्ट तपाईँ।
यो एनआरएनको विधानैमा पनि प्यानल बनाएर चुनाव लड्न पाइँदैन भन्ने लेखेको छ। तर एनआरएनको इतिहास हेर्ने हो भनेदेखि सधैँभरि प्यानलमा आएर चुनाव भइरहेको छ। भनेपछि विधानभन्दा विपरीत काम भइरहेको छ। त्यही कारणले गर्दा मेरो प्यानल कोही पनि छैन। जो जो साथीहरू मसँग आएर मेरै साथमा गएर हामी साथ सहयोग गरेर जान चाहन्छु भने म ओपन छु। तर हालको लागि मैले कुनै प्यानल बनाएको छैन, म एक्लै हो। I am one man army, I always been one man army. UML भित्र पनि मप्रति I don't know what to say, मप्रति माया छ, मप्रति विश्वास भएको धेरै साथीहरू छन्। त्यसै कङ्ग्रेसमा पनि धेरै साथीहरू छन्, माओवादीमा पनि छन्। अब हिजै गएर मैले पूर्व प्रधानमन्त्री ओलीलाई भेटेरै आएको, किनभने मेरो पुरानो नाता छ। एउटा दाजुभाइ राधिका दिदी हाम्रै टोलको दिदी हुनुहुन्छ, म भिनाजु गर्ने गर्छु। अब अध्यक्ष पदमा उठ्दै गर्दा ठुलो बाबाको आशीर्वाद हुनु स्वाभाविक हो। त्यसै गरी आजै बिहान नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य मदन बहादुर अमात्य दाई मेरै घरमा आएर मलाई आशीर्वाद दिएर जानुभयो। रासोपाको दाजु जुन अमेरिका रिजनको परराष्ट्र विभाग हेर्नुहुन्छ, शिशिर भट्टज्यू, उहाँले पनि हिजो भेटेर मलाई आशीर्वाद दिइसक्नु भएको छ। भनेपछि मैले कुनै एउटा पार्टीको विशेष होइन कि सबै पार्टीको मान्छेहरूको मैले आशीर्वाद बटुलेको छु र उहाँहरूको साथ सहयोगले लिएर मैले जित्छु भन्नेमा म ढुक्कै छु। हामी नेपालीहरू जुन जन्मिन आउँदाखेरि त डिएनए भन्छ नि, त्यो राजनीतिक एउटा आधार पनि डिएनएकै रूपमा हामीमा आएको छौँ। विशेष गरी बाहिर जाने मान्छेहरू, नेपालको इतिहास हेर्नुभयो भने जुन माओवादी द्वन्द्वकालमा धेरै मान्छेहरू विदेशिएका थिए, त्यो विदेशिएकामा धेरै जस्तो राजनीतिक पार्टीका मान्छेहरू छन्। अमेरिकाको इतिहासमा हेर्नुहुन्छ भनेदेखि धेरै कङ्ग्रेसीहरू, एमालेहरू ल माओवादीले हामीलाई दुःख दियो भनेर शरणार्थी भएर ग्रिन कार्ड लिएकाहरू छन्। भनेपछि उनीहरूको डिएनएमै नै राजनीतिक पार्टीहरूको प्रभाव छ। बाहिर गएर बसे पनि जति नै हामी राजनीति गर्न जाउँ यताउता भने पनि उनीहरूको डिएनएमा भएको कारणले गर्दा यो राजनीतिक गुटबन्दीहरू एनआरएनएबाट तुरन्तै हट्ला जस्तो चाहिँ मलाई लाग्दैन। Second generation may be possible because they were born and raised over there. But whoever went from Nepal, they carried forward in their DNA. So if I say it's impossible, I won't be wrong. मैले अघि त्यही भने, जुन महाधिवेशन हुनु हुँदैन भनेर मुद्दा हाल्ने मान्छेहरूको साथीहरू नै भनौँ न, हाम्रो गहा मगर हुनुहुन्छ लन्डनबाट हाल्नुहुने, उहाँहरूको असहमति के भने नेतृत्वमा हो। किनभने उहाँहरू शेष घले टिमको मान्छे हुन्छ, जुन गहा मगरज्यू, अर्को पनि नेपाली काङ्ग्रेसको पनि दुई चारजना साथीहरू हुन्छन्, उहाँहरूको असहमति भनेको नेतृत्वमा हो, बद्री केसी हेमराजहरूकोमा हो। अब रविन शेरचनलाई पनि कसैले असहमतिमा होला, तर मेरो नामको बारेमा उहाँहरूको असहमति छैन। भोलि मैले जितेर जाने अवस्थामा मैले उहाँलाई हिजै कल गरेर भनिसकेको छु, यदि तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्न भनेदेखि तपाईँहरूले मन नपर्ने व्यक्तिले जितेर आउँछ, त्यो अवस्थामा तपाईँहरू फुटेरै बसेको हुन्छ। यदि मैले जितेर आएँ भने तपाईँहरू जितेको हो, आउनुहोस्, मेरो सल्लाहकार भएर काम गर्नुहोस्, विभिन्न उपकमिटीहरू छन्, तपाईँहरू आउनुहोस्, हामीसँगै मिलेर एकता गरेर यो एनआरएनलाई अगाडि लैजान्छु भनेको छु। त्यही कारणले गर्दा एकता र उहाँहरू सबै साथै मिलेर काम गर्नेमा म विश्वस्त छु। उहाँहरूको जिम्मेवारी अभिभावक हुने हो, एनआरएनए भित्र आएर खेल्ने होइन। हिजोको दिनमा त्यही पूर्व अध्यक्षहरूको चलखेलकै कारणले गर्दा एनआरएन फुट भएको। मलाई तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्दा कुमार पन्तजी अध्यक्ष हुनु बेला हाम्रो त्यो पदको ठ्याक्कै नाम बिर्सेँ, एडभाइजरी काउन्सिल अथवा अभिभावक वर्गको जिम्मा शेष घलेलाई दिए।
हुन त शेष घलेलाई नदिनु पर्ने थियो, इमिडिएट पास प्रेसिडेन्टलाई दिने चलन थियो। कुमार पन्तले भवन बत्तलाई दिएको भए अर्कै कुरा हुन्थ्यो, तर शेष घलेलाई दिएपछि उहाँले आफ्नो अधिकार प्रयोग गरेर चुनाव गर्ने यताउता गरेको त तपाईँहरूलाई थाहा नै होला। त्यहाँभन्दा अगाडि पनि कोही चुनाव लड्ने बेला हाम्रो उपेन्द्र महतोजीको सल्लाह अनुसार उहाँले भनेअनुसार गर्ने, त्यहाँपछि जीवा लामिछानेज्यूहरू आदरणीय दाईहरू हुनुहुन्छ, संस्थापकहरू हुनुहुन्छ, तर उहाँहरूकै चलखेलले गर्दाखेरि यो एनआरएन बिग्रेको हो। अब म के भन्न स्पष्ट रूपमा भन्न चाहन्छु भने होस् उहाँहरूलाई दुःख लागोस्, म माफी मागेँ दाईहरू, तपाईँहरू अग्रज हुनुहुन्छ, तपाईँहरूले अब एनआरएनभित्र चलखेल गर्ने कोसिस नगर्नुहोस्, तपाईँ टाढा रहनुहोस्, अभिभावक भएर एनआरएनको केन्द्रीय समितिमा अथवा जो छन् उहाँलाई सल्लाह मात्र दिनुहोस्, तर तपाईँहरूको सधैँभरि कठपुतली बनाएर नचाउने काममा नआउनुहोस्। त्यस्तो भयो भने एनआरएन अझ राम्रो हुन्छ। त्यही भएर मैले आशीर्वाद माग्न पनि गइनँ र माग्ने पनि छुइनँ। उहाँहरूको भोट हाल्ने अधिकार हो, उहाँहरू जता हाल्नुहोस्। मैले अहिले भोट मागिहालेँ, तपाईँहरूलाई इच्छा लाग्छ भने भोट दिनुहोस्, भोट माग्ने अधिकार मेरो हो, हाल्ने अधिकार तपाईँहरूको। म त 5 चोटि एनआरएनमा चुनाव हारेको मान्छे हो अमेरिकामा, त्यो दलगत यताउता गर्दाखेरि 5 चोटि मैले पहिल्यै हारिसकेको छु अमेरिकामा, तर म एनआरएनबाट कहिले टाढा गइनँ। अहिले पनि हारेँ भने त असहज रूपमा लिने छुइनँ। प्रजातन्त्रमा हारजित भइरहन्छ, तर प्रजातन्त्रमा प्रजातान्त्रिक अभ्यास मतदान चाहिँ हुनुपर्छ। यदि म हारेको अवस्थामा पनि टिमभन्दा बाहिरै रहेर पनि एनआरएनलाई सक्दो।